नमस्कार सम्पूर्ण सज्जनवृन्दहरू, आज पनि म अल दर्शन मिडिया अन्तर्गत रहेर यहाँहरूलाई आत्मा र परमात्माको विषय र परमात्मालाई चाहिँ पाउन सक्ने अधिकार, त्यो चाहिँ परमात्मा पाउने अधिकारी को हो त भन्ने विषयमा मैले चाहिँ एउटा टपिक्स लिएर आएको छु। कृपया ध्यान दिएर चाहिँ सुनिदिनु होला, अन्तिमसम्म स्किप नगरी चाहिँ हेरिदिनु होला। यदि सबै हेर्नुभयो भने बुझ्न सकिन्छ, अन्यथा बुझ्न सकिने छैन। के हुन्छ त, प्रथम त हामीले आत्मा र परमात्माको विषयमा चाहिँ जान्न पर्ने हुन्छ। आत्मा भनेको के हो र परमात्मा भनेको के हो त? भागवत गीतामा भन्नुहुन्छ भगवान श्रीकृष्णले, न जायते म्रियते वा कदाचन नायं भुक्ता भविता वा न भूय अजो नित्य शाश्वतोयं पुराणो न हन्यते हन्यमाने शरीरे। यो आत्मा भनेको के हो त भन्दा यो नित्य छ, अजन्म छ कि हामीले यो शरीरलाई छोडेर गए पनि आत्माले चाहिँ छोड्दैन। हाम्रो जुन अस्तित्व छ त्यो आत्मा चाहिँ कहिल्यै पनि मर्दैन, शरीर चाहिँ मरेर जान्छ। यो चाहिँ भागवत गीताको चाहिँ श्लोक हो। भगवान श्रीकृष्णले स्वयं अर्जुनलाई चाहिँ भनेको श्लोक हो। सँगसँगै कस्तो हुन्छ त भन्दा जसरी हामीले कपडा, पुराना कपडा फेरेर कहीँ फ्याँकेर नयाँ कपडा चाहिँ फेरिन्छ, त्यसै गरी यो जीवात्माले पनि हाम्रो यो पुरानो शरीरलाई त्यागेर नयाँ शरीर धारण गर्छ भनेर भनिएको छ। र अनि परमात्मा भनेको के हो त? सँगसँगै आत्मा अनि परमात्मा, आत्माको चाहिँ यस्तो रूप छ भने परमात्माको चाहिँ कस्तो रूप छ त? आत्माको पिता भनेको परमात्मा हो। त्यसैले यो परमात्माको चाहिँ रूप भनेको भगवान श्रीकृष्णले स्वयं चाहिँ भन्नुहुन्छ अर्जुनलाई, ए अर्जुन, यो परमात्मा भनेको मै हो। यदि मसँग तिमीले मसँग सँगै रहेर काम गर्यौ र मलाई परमात्मा ठानेर काम गर्यौ भने तिम्रो चाहिँ मुक्ति अवश्य छ। यो क्षणिक संसारबाट चाहिँ मुक्ति हुन सकिन्छ भनेर चाहिँ भन्नुहुन्छ। कस्तो छ त परमात्माको रूप, परमात्माको धाम कस्तो छ त भन्दा न तद् भासयते सूर्यो न शशाङ्को न पावक यत गत्वा न निवर्तन्ते तद्धाम परमं मम भनेर चाहिँ भगवान श्रीकृष्ण अर्जुनलाई भन्नुहुन्छ। यो कुनै सूर्यद्वारा प्रकाशित छैन, कुनै चाहिँ हावाद्वारा, कुनै केहीद्वारा चाहिँ प्रकाशित छैन, यो स्वयं प्रकाशित छ। किनकि यो स्वयं प्रकाशित छ भनिसकेपछि त्यहाँ निवास गर्ने भनेको म मात्रै हो, भगवान श्रीकृष्ण मात्रै हो भनेर चाहिँ भन्नुहुन्छ। त्यसैले पहिला हामीले आत्मा भनेको हाम्रो शरीरमा रहेको सूक्ष्म तत्त्व हो, जसले हाम्रो शरीरलाई चलायमान गराइरहेको छ। त्यो चलायमान गराउने अर्को शक्ति, त्योभन्दा अझ बलियो शक्ति भनेको परमात्मा हो। त्यसैले परमात्मालाई चाहिँ पाउनको निम्ति हामीले पहिला चाहिँ आत्माको विषयमा जान्नु पर्यो, त्यसपछि परमात्माको विषयमा चाहिँ जान्न जरुरी छ। यी चाहिँ भौतिक वस्तु होइनन्, यी चाहिँ यो परमात्मा र आत्मा भन्ने चाहिँ भौतिक वस्तु होइनन्। किनकि न यिनलाई चाहिँ छालाले छामेर चाहिँ थाहा हुन्छ, न आँखाले देख्न सकिन्छ, न कानले सुनेर, न नाकले सुँघेर, न जिब्रो पड्काएर केही गरेर पनि चाहिँ हामीले देख्न सक्दैनौँ, महसुस गर्न सक्दैनौँ। तर कसरी महसुस गर्न सक्छौँ त भन्दा जब आत्माद्वारा, दिव्य चक्षुद्वारा, हामीले ध्यान योगद्वारा हामीले परमात्मालाई चिन्यौँ भने चाहिँ देख्न सक्छौँ। त्यसै कारणले भनिन्छ परमात्मा भनेको एक हो, एकै ब्रह्म, एउटै चाहिँ ब्रह्म हुनुहुन्छ। ब्रह्मा विष्णु महेश भनेको यिनका चाहिँ रूपहरू हुन्। त्यसै कारणले विप्रवरहरू के भन्नुहुन्छ भने एकम सद्निप्रा बहुना वदन्ति, जहाँ अर्थात् एउटै ब्रह्मलाई विद्वानहरूले चाहिँ अनेक नामद्वारा चाहिँ पुकार्छन्। संसारमा शरीरधारी जीवहरू अनन्त छन् भने आत्मा पनि अनन्त छन्। तिनै जीवहरूको शरीरमा चाहिँ जीवात्माको रूपमा चाहिँ रहेका छन्। यी चाहिँ अब दर्शनका अनुसार के भनिन्छ भने सम्पूर्ण जीवहरूमा आत्मा अवस्थित छ। आत्माकै कारण यो शरीर प्रकाशित र चलायमान छ। परमात्माको चाहिँ शक्तिद्वारा यो चाहिँ पोषित छ, पालित छ। अब यसमा चाहिँ प्राचीन ऋषिमुनिहरूले पनि के भन्नुहुन्छ भने अब यी तीन चिजहरू संसारमा चाहिँ बहुमूल्य छन्, जन्म, मुक्तिको अभिलाषा र सद्गुरुको चाहिँ शरण। चाहिँ यी तीन चिजहरू, जन्म अनि मुक्तिको अभिलाषा र सद्गुरुको चरण, जुन सद्गुरुको सङ्गत, त्यो चाहिँ अत्यन्तै आवश्यक छ। सोच्नुहोस् कि परमात्मालाई चाहिँ पाउन कसरी सकिन्छ त? यो संसारमा परमात्मा चाहिँ कण कणमा व्यस्त हुनुहुन्छ, प्रत्येक जीवमा छ, जीवमा चाहिँ व्याप्त छ। परमात्माको जुन दिव्य शक्ति हो त्यो चाहिँ व्याप्त छ। सधैँभरि चाहिँ हामीले साथमै रहेर रक्षा गरिरहने परमात्मा हामीलाई चाहिँ मार्ग निर्देशन गरिरहेको अवस्थामा चाहिँ भइरहेका हुन्छन्। त्यो खालको चाहिँ शक्ति भइरहेको हुन्छ। तर जब जीव चाहिँ क्रोध, लोभ, लालच र मोहको चाहिँ पर्दामा चाहिँ फस्छ, अहङ्कारको चाहिँ चक्करमा फस्छ त सम्पूर्ण चाहिँ त्यो मायाको पर्दाले छेकेर हामीलाई परमात्मासम्म पुर्याउन सक्दैन। जोसँग चाहिँ काम, क्रोध, लोभ, मोह अत्याधिक छ त्यसले चाहिँ परमात्मालाई पाउन कदापि सक्दैन। त्यसैले परमात्मालाई पाउनको निम्ति हामीले के गर, आध्यात्मिक हिसाबले ईश्वरलाई मनद्वारा, बुद्धिद्वारा, मनद्वारा आत्मामा स्थित गराएर आत्माद्वारा चाहिँ परमात्मालाई देखेर हामी संयमी बनेर यदि हामीले देख्न सकियो, हेरियो भने, हाम्रो चाहिँ अन्तर्चक्षुलाई जागृत गराएर हेरियो भने पक्कै पनि परमात्मालाई चाहिँ पाउन सकिन्छ। यी चाहिँ यो मनलाई चाहिँ बुद्धिलाई, बुद्धि के अरे मनलाई बुद्धिमा, बुद्धिलाई आत्मामा र आत्मालाई चाहिँ परमात्मामा चाहिँ स्थित गराएर हाम्रो चेतन शक्तिलाई चाहिँ जागृत गराएर शरीरको चेतन चाल र शारीरिक चाहिँ गतिले यो चाहिँ परमात्मा चाहिँ बिर्साएको हुनसक्छ, त्यसलाई चिरफार गरेर यी सम्पूर्ण क्रियाकलाप सबै ईश्वरको चाहिँ इच्छाद्वारा नै हुने हुनाले हामीले चाहिँ के गर्न पर्यो भन्दा यो सबै काम, क्रोध, लोभ, मोह यसलाई चाहिँ त्याग्नुपर्छ। काम, क्रोध, लोभ, मोह पनि भगवान्कै इच्छाद्वारा हुन्छ, सबै भगवानको मायाद्वारा हुन्छ, मायाको पर्दाले चाहिँ ढाकेको हुन्छ। त्यसै कारणले यसलाई पनि हामीले अत्यन्तै संयमी भएर चाहिँ काम गर्नुपर्छ। र हाम्रो जीवनमा यी सम्पूर्ण चाहिँ नि अब बाबु आमा दाजुभाइ दिदीबहिनी चाहिँ जति पनि हुनुहुन्छ, कुल कुटुम्ब, यी चाहिँ क्षणिक हुन्, मरेपछि यी चाहिँ रहँदैनन्। किनकि यिनीहरूले हामीलाई मरेपछि चिन्दैनन्, किनकि यिनीहरू चाहिँ आफ्नो ठाउँमा आफ्नो ठाउँमा चाहिँ गएको हुन्छ। हाम्रो आत्माले अर्को चाहिँ शरीर धारण गरिसकेको हुनेछ, त्यसैले चाहिँ चिन्दैनन्। किनकि यो जगतमा हामी यो लौकिक जगतमा अलौकिक जगतको चाहिँ चिन्तन गर्दै हामी सरल भावद्वारा हृदयमा चाहिँ ईश्वरलाई वास गराएर यदि चाहिँ अगाडि बढियो भने पक्कै पनि हामीले परमात्मालाई चाहिँ पाउन सकिन्छ। त्यसैले परमात्मा पाउने जिज्ञासा जति पनि हुन्छ, मैले के भन्छु भने कसैले योगद्वारा, कसैले ज्ञानद्वारा, कसैले भक्तिद्वारा, धेरै छन् बाटाहरू परमात्मालाई पाउने बाटाहरू। सबैभन्दा सजिलो उपाय के छ त भन्दा भक्ति। भक्तिद्वारा चाहिँ परमात्मालाई सजिलैसँग पाउन सकिन्छ। किनकि हामीसँग त्यति धेरै बुद्धि छैन, ज्ञान त्यति।